दर्शक महानुभावहरू, हाम्रो च्यानल समतामूलक समाज अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला। अहिले हामी अत्यन्तै दुखद समाचारका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। महोत्तरीको बर्दिवासमा बलात्कारको घटनापछि स्थानीय युवाले बलात्कारीको घरमा आगजनी गरेका छन्। साथै बर्दिवासमा व्यापक विरोध प्रदर्शन भइरहेको छ। प्रहरीले गोली चलाउँदा एकजना घाइते भएका छन्। सुरु गरौँ समाचार। महोत्तरीको बर्दिवासमा ६ वर्षकी गुलाब शाह खातुनको अपहरणपछि बलात्कार गरी हत्या गरिएको छ। आइतबार साँझदेखि बस्तीबाट नै हराएकी शहीद आलमकी छोरी गुलाब शाह खातुनको शव गैराती हत्या गरेर बोरामा राखेर झाडीमा फालेको अवस्थामा फेला पारिएको थियो। बर्दिवास 14 स्थित शुभम् बस्तीमा रहेको सामुदायिक परिवार कल्याण संघ महोत्तरीको कार्यालयभन्दा पश्चिमतर्फ रहेको जग्गामा बालिकाको शव भेटिएको प्रहरीले जनाएको छ। हत्या आरोपमा एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले गौशाला 5 का 25 वर्षीय अरुण कुमार शाहलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार ती युवकले आरोप स्वीकार समेत गरिसकेका छन्। बर्दिवासमा बालिकाको बलात्कारपछि हत्या गरिएको भन्दै विरोध प्रदर्शनमा उत्रिएका स्थानीयले मंगलबार शव सडकमा राखेर राजमार्ग अवरुद्ध गरिरहेका छन्। आम युवा मिलेर बलात्कारीको घरमा आगो समेत लगाइदिएका छन् भने सडकमा समेत उनीहरू व्यापक रूपमा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर एकजना घाइते समेत भएका छन्। स्थानीय सञ्जय नेउपाने गोली लागेर घाइते भएका छन्। बर्दिवास 14 का शहीद अन्सारीकी 6 वर्षीय छोरी गुलाब शाह खातुनको सोमबार राति बोरामा राखेर फालिएको अवस्थामा शव फेला पारेको थियो। उनी आइतबार साँझदेखि नै बेपत्ता थिइन्। उनको बलात्कारपछि हत्या भएको आफन्तले बताएका थिए। बालिकाको हत्या गरेको आशंकामा प्रहरीले गौशाला नगरपालिका 5 का 25 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेको थियो, जसले यो आरोप स्वीकारिसकेका छन्। शाहले बालिकाको हत्या स्वीकारिसकेको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले बताए। प्रदर्शनकारीले दोषीलाई तत्काल कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग पनि राखेका छन्। प्रदर्शनकै क्रममा पूर्व पश्चिम राजमार्ग र बीपी राजमार्गको उक्त खण्डमा बिहानैदेखि सवारी अवरुद्ध समेत भएको थियो। टायर बालेर नाराबाजी गरिरहेका स्थानीयले पक्राउ गरेका शाहको घरमा आगजनी समेत गरिदिएका छन्। प्रदर्शन नियन्त्रणमा लिन गोली चलाएको प्रहरीले 22 सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। अहिले सडकमा सशस्त्र नेपाल प्रहरी र नेपाली सेना परिचालन गरेको छ भने स्थिति अत्यन्त मुठभेडतर्फ जाने देखिएको छ।